दर्शकबिन आउनुहोस्, तपाईँहरूलाई आजको यो श्रृङ्खलामा हजुरहरूलाई म यस्तो जग्गा लिएर गइरहेको छु है तपाईँहरूलाई, जो चाहिँ यो चौरस्तादेखि केही नजिकै छ, जसलाई हामी तुङ्सुङ भनेर भन्छौँ। तुङ्सुङ पनि तपाईँको लोवर तुङ्सुङ, अप्पर तुङ्सुङ र मिडल तुङ्सुङ छ। र मिडल तुङ्सुङमा तपाईँहरूलाई म लिएर गइरहेको छु भनेदेखि तुङ्सुङ सेवक समिति। तुङ्सुङ सेवक समिति जुन 1959 सालदेखि यो स्थापित भएर आजसम्म यथावत है उहाँहरूले चाहिँ एउटा गाउँघरमा एकदमै सेवाको कार्य पुर्याउँदै आइरहेको छ दर्शकबिन। अनि गाउँघरमा जसलाई पनि सुख दुःखहरू पर्छन् नि, यसै तुङ्सुङ है सेवक समितिद्वारा त्यहाँका जति पनि सदस्यहरूद्वारा उहाँहरूलाई है सहयोग पुर्याउँदै आइरहेका छन्। र विशेष दर्शकबिन यो म तिन बाटोमा आइपुगेँ चौरस्ताबाट। यसै तिन बाटोबाट चाहिँ यो तेर्सो सिधै जानु भन्छ आलुबारी है, अब यसलाई तेन्जिङ रोड पनि भनेर भनिने गर्छ। अनि माथिल्लो तुङ्सुङ पर्छ भनेदेखि यो माथिल्लो बाटो जानु भने चाहिँ तपाईँको यो माथि के भन्छ यसलाई टिभी टावरपट्टि जाने गर्छ। र तपाईँलाई आजको यो श्रृङ्खलामा यो मिडल तुङ्सुङतर्फ म लिएर गइरहेको छु। यो मिडल तुङ्सुङ चाहिँ यो ओह्रालो जानुपर्ने हुन्छ। यसै ओह्रालो भएर केही तलपट्टि चाहिँ मिडल तुङ्सुङ छ दर्शकबिन है। तपाईँलाई त्यहाँ लिएर गइरहेको छु, आउनुहोस्। र दर्शकबिन म अहिले यो तुङ्सुङ मिडल तुङ्सुङमा म अहिले आइसकिसकेँ। र विशेष गरी यो मिडल तुङ्सुङको चाहिँ यहाँनिर एउटा यो कम्युनिटी हल, जसलाई सार्वजनिक हल अब छ है, जुन सार्वजनिक हलमा चाहिँ यहाँ प्रत्येक साल उहाँहरूले चाहिँ आफ्नो संस्कृति जुन एउटा हाम्रो परम्परा छ देउसी भैलोको, यो यसै सार्वजनिक हलमा चाहिँ उहाँहरूले चाहिँ मनाउँदै आइरहेको छ। अनि कुनै पनि कार्यहरू सुख दुःख कार्यहरू यदि भएको खण्डमा यसै सार्वजनिक हलमा नै उहाँहरूले गर्ने गर्छन्। ल आउनुहोस् दर्शकबिन, आजको यो श्रृङ्खलामा हजुरहरूलाई म यसपालिको 2025को जुन तुङ्सुङ सेवक समितिद्वारा जुन एउटा आयोजना देउसी भैलोको छ त्यसको सम्पूर्ण जानकारी दृश्यहरू हजुरहरू समक्ष म लिएर आइरहेको छु दर्शक।
तुङ्सुङ सेवक समितिद्वारा सदवर्ष चाहिँ यस वर्ष पनि हामीले एउटा संस्कृति बचाउनको निम्ति है एउटा हामीले कोसिस जुन हामी सेवक समितिबाट हरेक साल गर्ने गर्छौँ र आज हामीले त्यही अनुरूप देउसी भैलो हामीले गरिरहेका छौँ है। र आउने दिनहरूमा पनि यसरी नै हामी समाज रहन्जेल है यसरी नै हाम्रो सामाजिक हिसाबले नै हामीले आफ्नो संस्कृति बचाउने एउटा जुन जमर्को यहाँ जति पनि हाम्रो मेम्बरहरूले लिनुभएको छ है, र यसलाई अझै हामीले राम्रो हिसाबले अगाडि बढाएर लाने हाम्रो समाजको सम्पूर्ण सदस्यको नै एउटा सोच छ। Thank you.
गजाननं भूतं गणाधीति सेवितं कपीथजम्बो फलसारभक्षितम् उमासुत शोकविनाशकारकम् नमामि विघ्नेश्वरं पाद पङ्कजम्।
र दर्शकबिन आउनुहोस्, तपाईँहरूलाई आजको यो श्रृङ्खलामा हजुरहरूलाई म यस्तो जग्गा लिएर गइरहेको छु है तपाईँहरूलाई, जो चाहिँ यो चौरस्तादेखि केही नजिकै छ, जसलाई हामी तुङ्सुङ भनेर भन्छौँ। तुङ्सुङ पनि तपाईँको लोवर तुङ्सुङ, अप्पर तुङ्सुङ र मिडल तुङ्सुङ छ। र मिडल तुङ्सुङमा तपाईँलाई म लिएर गइरहेको छु भनेदेखि तुङ्सुङ सेवक समिति। तुङ्सुङ सेवक समिति जुन 1959 सालदेखि यो स्थापित भएर आजसम्म यथावत है उहाँहरूले चाहिँ एउटा गाउँघरमा एकदमै सेवाको कार्य पुर्याउँदै आइरहेको छ दर्शकबिन। अनि।
गाउँघरमा जसलाई पनि सुख दुःखहरू पर्छन् नि, यसै तुङ्सुङ है सेवक समितिद्वारा त्यहाँका जति पनि सदस्यहरूद्वारा उहाँहरूलाई है सहयोग पुर्याउँदै आइरहेका छन्। र विशेष दर्शकवृन्द, यो म तिन बाटोमा आइपुगेँ चौरस्ताबाट। यसै तिन बाटोबाट चाहिँ यो तेर्सो सिधै जानु भन्छ आलुबारी है, अब यसलाई तेन्जिङ रोड पनि भनेर भनिने गर्छ। अनि माथिल्लो तुङ्सुङ पर्छ भनेदेखि यो माथिल्लो बाटो जानु भने चाहिँ तपाईँको यो माथि के भन्छ यसलाई टिभी टावरपट्टि जाने गर्छ। र तपाईँलाई आजको यो श्रृङ्खलामा यो मिडल तुङ्सुङतर्फ म लिएर गइरहेको छु। यो मिडल तुङ्सुङ चाहिँ यो ओह्रालो जानुपर्ने हुन्छ। यसै ओह्रालो भएर केही तलपट्टि चाहिँ मिडल तुङ्सुङ छ दर्शकवृन्द है। तपाईँलाई त्यहाँ लिएर गइरहेको छु, आउनुहोस्। र दर्शकवृन्द, म अहिले यो तुङ्सुङ मिडल तुङ्सुङमा म अहिले आइसकिसकेँ। र विशेष गरी यो मिडल तुङ्सुङको चाहिँ यहाँनिर एउटा यो कम्युनिटी हल, जसलाई सार्वजनिक हल अब छ है, जुन सार्वजनिक हलमा चाहिँ यहाँ प्रत्येक साल उहाँहरूले चाहिँ आफ्नो संस्कृति जुन एउटा हाम्रो परम्परा छ देउसे भैलोको, यो यसै सार्वजनिक हलमा चाहिँ उहाँहरूले चाहिँ मनाउँदै आइरहेको छ। अनि कुनै पनि कार्यहरू, सुख दुःख कार्यहरू यदि भएको खण्डमा यसै सार्वजनिक हलमा नै उहाँहरूले गर्ने गर्छन्। ल आउनुहोस् दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हजुरहरूलाई म यसपालिको 2025 को जुन तुङ्सुङ सेवक समितिद्वारा जुन एउटा आयोजना देउसे भैलोको छ त्यसको सम्पूर्ण जानकारी दृश्यहरू हजुरहरू समक्ष म लिएर आइरहेको छु दर्शकवृन्द।
तुङ्सुङ सेवक समितिद्वारा सदवर्ष चाहिँ यस वर्ष पनि हामीले एउटा संस्कृति बचाउनको निम्ति है एउटा हामीले कोसिस जुन हामी सेवक समितिबाट हरेक साल गर्ने गर्छौँ र आज हामीले त्यही अनुरूप देउसी भैलो हामीले गरिरहेका छौँ है। र आउने दिनहरूमा पनि यसरी नै हामी समाज रहन्जेल है यसरी नै हाम्रो सामाजिक हिसाबले नै हामीले आफ्नो संस्कृति बचाउने एउटा जुन जमर्को यहाँ जति पनि हाम्रो मेम्बरहरूले लिनुभएको छ है, र यसलाई अझै हामीले राम्रो हिसाबले अगाडि बढाएर लाने हाम्रो समाजको सम्पूर्ण सदस्यको नै एउटा सोच छ। Thank you.
गजाननं भूतं गणाधि सेवितं कपीथजम्बो फलसारभक्षितम् उमासुत शोकविनाशकारकम् नमामि विघ्नेश्वरं पाद पङ्कजम्।
14 वर्ष वनवास गए सीताजीलाई लिएर। जाँदा जाँदा पञ्चवटीमा, जाँदा जाँदा पञ्चवटीमा, हे उनको डेरा पर्यो, हे उनको डेरा पर्यो। हो त्यति बेला रावणले सीताजीलाई मर्यो। हो त्यति बेला रावणले सीताजीलाई मर्यो। हे सुन्दरतामा हे मोहित हुँदा हे रावणले हे सीताजीलाई हे हरिमा लग्यो, हे हरिमा लग्यो, हे हरिमा लग्यो। एक दिन एक रात बलिमा राजाले बास गरेछ। त्यही दिन दीप जलाई देउसीले खेल्न पर्दछ।
हर्ष उल्लास मनमा सङ्घारी सयपत्रीको माला गुथेको, हर घरको आँगनमा दियो कलश अक्षता गुथेको, हर घरको आँगनमा दियो कलश अक्षता गुथेको, जसले हाम्रो संस्कृतिको छुट्टै आफ्नो शान सजेको, जसले हाम्रो संस्कृतिको छुट्टै आफ्नै शान सजेको, नाच्दै गाउँदै आयो, चाड मनाउँदै आयो, गीत चढाउँदै आयो, आयो हामी।
कविताको शीर्षक रहेको छ हाम्रो चाडको इतिहास। सबै कुराको इतिहास हुन्छ, त्यसरी नै हाम्रो चाडको पनि एउटा इतिहास छ र त्यही इतिहासलाई मैले कवितामा उद्धृत गर्ने प्रयास गरेको छु। कविता हाम्रो चाडको इतिहास। मनाउनु त हुन्छ तर इतिहास याद छैन हाम्रो चाडको। मनाउनु त हुन्छ तर इतिहास याद छैन हाम्रो चाडको। सुन्नुहुन्छ? त्यसो भए म संक्षिप्तमा भन्छु है। यो बुझ्नु हामी पुग्छौँ प्राचीन भारतमा, जहाँ सुख शान्ति वैभवले वास गर्दथ्यो, जहाँ बस्थे प्रवीण वीर विद्वान विदुषी पवित्रालयमा। तर त्यही समय भारतलाई छोयो हैजा चेचक आदि इत्यादि रोगले। मौसमले खेल्यो ठुलो खेल, हरियो मैदान नै भयो सुक्खा बन्जर जमिन। फुलहरू सुकेर गए पात पतिङ्गर पनि। चैत महिनामा मनाउने चाड यही कारणले मनिएन। बिस्तारै बिस्तारै रोगहरूले भारतलाई क्लान्त पारेर छोडिदिए। फुलहरू फेरि मुस्काउन थाले विभिन्न रङ्गमा। देखेर यो सबै भेला भए विद्वान विदुषी मिलेर गरे केही सरसल्लाह। सबैको विचार मिलेपछि चाडबाड पनि बदलियो अर्कै ढङ्गमा। चैत वैशाखको चाड सारियो असोज कार्तिकमा। रामले रावणको अन्त गरेको दिन भनियो विजयादशमी। स्वर्ण लङ्कादेखि अयोध्या आइपुग्दा भयो दीपावली, उज्यालोको त्योहार। अन्तमा आयो यम यमुना दाजु बहिनीको त्योहार, जसलाई भन्ने गर्छौँ हामी भाइटिका। यिनै चाडबाड नमनाउँदा लाग्छ वर्ष फिक्का। अब त बुझ्नुभयो होला हाम्रो चाडको इतिहास। धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई सबैलाई।
उकालीको डाँडै डाँडा, उकालीको डाँडै डाँडा चल्यो होला उसै त मलाई नक्कली भन्छ, लाउँदिन
Hey!
पानी भर्नु जान्छौ कि सोधिदेऊ न, पानी भर्नु जान्छौ कि सोधिदेऊ न। सात घैला पानी छ काखैमा नानी छ, जाँदैन भनिदेऊ न। सात घैला पानी छ काखैमा नानी छ, जाँदैन भनिदेऊ न। उकालीको चिसो पानी। उकालीको चिसो पानी खाइसक्यो खाइसक्यो निर्दयले। झ्याम्पाको निगार झ्याम्पैमा सुक्यो, मै मरे। झ्याम्पाको निगार झ्याम्पैमा सुक्यो, मै मरे झ्याम्पाको निगार झ्याम्पैमा सुक्यो, मै मरे। झ्याम्पाको निगार झ्याम्पैमा सुक्यो, मै मरे।
त्यसरी हामीले भन्दाखेरि तपाईँले देउसी रे भनेर भनिदिनु भयो है, यसमा पनि तपाईँले भनिदिएर यस घरलाई देउसी रेले गुन्जमान गरिदिनुहुन्छ भनेर हामी आशा साँचेको छौँ र हजुरहरूलाई यस आशिष स्वीकार गरिदिने र साथै लक्ष्मी माताले हामीले चिताएको, हामीले बिताएको कुराहरू पूर्ण भएर जाओस् भन्दै हामी देउसी भैलो ईश्वरप्रति यही कामना गर्दै अब यस आशिष हामी दिन लागिरहेको छौँ।
हेलो। आहै आशिष दिनु, आहै यसैमा गाउँमा, आहै घर केटी आमा, आहै घर केटी आमा, आहै गोर्की।
एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि टाढामा भन्ज्याङ रेशम फिरिरी। मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। एकान्छ मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊ न। एकान्छ मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊ न। गाई गोरु बाँधेर छिटै भेट्न आउला, बाटैमा रात पर्ला उज्यालो भइआउला। अँध्यारो के हो र माया पिरती अघि पर्खिलो म आउँछु अँध्यारोलाई तोडी। एकान्छ मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊ न। लौडी जुन बादल लुछिदेऊ न, बादललाई गाँसेर आँचल बनाइदेऊ न। लौछ बादलको आँचल बनाइदेऊ न, छेउछेउमा ताराको झलक लगाइदेऊ न।
बतासे चल्यो बाबरी फुलको बासना सुन मेरो निर्माया। मायालु आयो नि कान्छी मलाई नमार्दै, नबोले पनि हाँस र सुन मेरो निर्माया, सुन मेरो निर्माया। ढुङ्गाको छानो नि कान्छी इलाको छानो, नौतले घरको बासम्म सुन मेरो निर्माया। तिम्रो र आलो नि कान्छी खेत र घाटैमा, निर्माया लैजाऊ कहाँसम्म सुन मेरो निर्माया। ला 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 ला। साइली र माइली पहिला गएछन् गाउँघरलाई शून्य पारेर, साइली र माइली पहिला गएछन् गाउँघरलाई शून्य पारेर, हामीलाई धोकै भएछन् बाउ बाजेको टाढै टारेर, साइली र माइली पहिला गएछन् गाउँघरलाई शून्य पारेर। हिजोसम्म कोठा लगाएर आउँछु भन्थे हामीसँग, हिजोसम्म कोठा लगाएर आउँछु भन्थे हामीसँग, अचम्म लाग्यो आज सुन्दा टाढै छ टाढा चौरेसँग, व्यर्थैमा जोबन खेलौँदा मोरीको जालैमा परेर, व्यर्थैमा जोबन खेलौँदा त्यही मोरीको जालैमा परेर, साइली र माइली पहिला गएछ गाउँघरलाई शून्य पारेर, नक्कलीलाई भगाइ लग्यो झुल्केले, झुल्केलाई गाल पार्यो सोचलाई व्यर्थैमा गाल पार्यो, नक्कलीलाई भगायो झुल्केले। ला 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 ला। माया पिरती थियो रे, प्रेमी बसन्ते सोचीमा पनि थियो रे, न त कहिले देखेको न त कहिले सुनेको, मोरी नक्कलीले नक्कलीलाई भगाइ लग्यो झुल्केले, झुल्केलाई पार्यो सोचलाई व्यर्थैमा गाल पार्यो, नक्कलीलाई भगायो झुल्केले।
हाम्रो वर्ष दिनको चाड है तिहारमा तुङ्सुङ सेवक समितिले आयोजना गरेको यो देउसी भैलो कार्यक्रममा के कस्तो भयो तपाईँहरूलाई है, यदि हाम्रोबाट केही त्रुटिहरू भयो हामी पहिलाबाटै क्षमा चाहन्छौँ। र सर्वप्रथम भन्नु पर्ने कुरा चाहिँ के छ भने जति पनि हामीले तुङ्सुङ सेवक समितिको हामी सबै मेम्बर्सहरूले दिनरात लगाएर एउटा देउसी भैलो कार्यक्रम आयोजना गरेका थियौँ है। यस आयोजना कार्यक्रममा हामीले गाउँका वरिष्ठ व्यक्तित्वहरूलाई निम्ताएका थियौँ, समाजसेवीहरूलाई निम्ताएका थियौँ है, अनि हाम्रा सबै सदस्यगणहरूलाई निम्ताएका थियौँ र सबै आइदिनु भएकोमा हामी तुङ्सुङ सेवक समितिको पक्षबाट सबैलाई धन्यवाद नदिई जान सक्दैनौँ। र आजको यो देउसी भैलो हामीले किन आयोजना गर्नु पर्यो भन्दा हामीले हेर्दै जाँदैछौँ, अब हाम्रो नानीहरू यहाँ त म त देख्दिनँ पनि नानीहरू त है। प्रथम कुरो हामी त आमा बाउहरू खालि देख्दैछौँ, दुई तिनजना खालि नानीहरू देख्दैछौँ। र यो हाम्रो संस्कृति जुन छ वर्ष दिनको संस्कृति है, त्यो विलुप्त भएर जाँदैछ। र यही विलुप्तिलाई लुप्तिमा ल्याउनुको लागि चाहिँ हामी तुङ्सुङ सेवक समितिले जमर्को कसेर यो देउसी भैलो कार्यक्रम हर साल आयोजना गरिरहेका थियौँ र सबैजनाले हर साल हामीलाई साथ दिनु भइरहेको छ। यसरी नै भविष्यमा पनि हाम्रो तुङ्सुङ सेवक समितिले गरेको यस कार्यक्रममा सबैले सहभागिता जनाएर हामीलाई भरोसा दिनुहुन्छ भनी हामी पूर्ण आशा राखेका छौँ। र अब अन्तमा भन्नुपर्ने कुरा अब त्यति नै हो है। र अघि अब दसैँ तिहार किन मनाइन्छ त्यो सबै हाम्रा अगाडिका वक्ताहरूले भनिसकिहाले। र अब हामीले अलिकति ज्यादा नसके पनि यथासाथी हामीले यता चिया चमेनाको अलिकति बन्दोबस्त गरेका छौँ। यो चाहिँ अब तपाईँहरूले एकदमै सेवन गरेर जाइदिनुहोस् होला। अनि सबैलाई अब यस दीपावलीको उपलक्ष्यमा उपस्थित भइदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
र तुङ्सुङ सेवक समितिका सभापति श्री सरोज गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिँदै र हामीले धन्यवाद दिनु नै पर्नेछ, किनभने हजुरहरूले यतिका समयसम्म पनि एउटा धैर्य धारणमा बसेर हजुरहरूले यस कार्यक्रमलाई सफल पारिदिनु भएकोमा। र हालैमा तपाईँहरूले देखिरहनु भएको छ है, तपाईँहरूले सोच्नु पनि हुन्थ्यो होला यहाँ क्यामेराहरू पुरा लागिरहेको छ होइन, खिची पनि राख्छ है, र के हो भनेर पनि सोचिरहनु भएको होला है। र हामीले उहाँलाई हाम्रो इन्फो दार्जिलिङ युट्युब है, इन्फो दार्जिलिङलाई पनि हामीले एउटा निमन्त्रणा गरेका थियौँ, जुन हामी देउसी भैलो खेल्दैछौँ यसलाई तपाईँले एउटा क्याप्चर गरिदिनुहोस् भनेर है। र उहाँले पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र यतिका समयसम्म पनि उहाँ झन्डै 3 बजी नै आइपुग्नु भएको, सबभन्दा फर्स्टै उहाँ आइपुग्नु भयो। हामीले निम्ताएको तर उहाँ फर्स्ट आएर हामीलाई लु छिटो गर्नुपर्छ भनेर भन्नुहुँदै थियो है। र उहाँलाई पनि हामी आयोजक समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र हजुरको च्यानलको नाम इन्फो दार्जिलिङ छ र त्यसमा तपाईँहरूले यो जुन चाहिँ उहाँले प्रसारण गर्नुभएको भिडियोहरू छ है, तपाईँहरूले त्यस युट्युब च्यानलमा तपाईँहरूले देख्न सक्नुहुनेछ। र प्रथममा नै हामी हाम्रो इन्फो दार्जिलिङको किशोर राईज्यूलाई हामी मञ्चमा निम्ताउन गइरहेको छौँ। र यहाँलाई हामी आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद र उहाँलाई हामी माल्यार्पण गर्दै र यस्तै आउने दिनहरूमा फेरि हामी भेट्नेछौँ भन्ने आशा गर्दै हजुरलाई फेरि एकै मुष्टमा हामी आयोजक समितिको तर्फबाट धन्यवाद र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र आउने यस नव वर्षको अग्रिममै हजुरहरूलाई हामी मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हवस् दर्शकवृन्द, म अन्तमा आएँ है। आजको यो जुन एउटा 2025 को एउटा जुन तुङ्सुङ सेवक समितिद्वारा जुन एउटा संस्कृति है, उहाँहरूले आफ्नो परम्परालाई जगेरा गरेर उहाँले आज एउटा देउसी भैलोको यो कार्यक्रम राखेको थियो। हजुरहरूलाई मैले सम्पूर्ण दृश्यहरू तपाईँहरू माझ मैले राखेँ। के कस्तो लाग्यो आजको यो जुन त्यो एउटा देउसी भैलो? आशा छ हजुरहरूले अवश्य तपाईँहरूले मन पराइदिनु भयो भनेर। फेरि पनि आउँदो दिनहरूमा इन्फो दार्जिलिङले यस्तै नयाँ नयाँ श्रृङ्खलाहरू अवश्य तपाईँहरू माझ म लिएर आउनेछु भने तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हवस् त दर्शकवृन्द, फेरि भेटौँला।